ल हामी चाहिँ बुनु म आमा चाहिँ गोड्नु सुरु गरिसकिरहेको छौँ है त। ल यहाँनिर बुनु पनि आउनुभयो आल्चा लिएर। यहाँनिर छ आल्चा, भइन्जेल खाने हो देखाउँदै। ल हाम्रो चाहिँ यहाँनिर तरकारी चेन्ज भयो है त। तरकारी चाहिँ आज पोथी काट्ने अरे।
लिएर।
पोल्सको त।
Hello, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ आज के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै गरेर चाहिँ कामहरू गरेको आउने छ। अनि काम चाहिँ आज सो बिउ गोड्नुपर्ने छ। बिउ चाहिँ हिजो पानी कोर्दा कोर्दै पानी पऱ्यो, अनि आएर मकैहरू नङ्गायौँ। अनि सो आज पनि अझ त्यही बिउ गोडिसकेँ, अब भोलि चाहिँ गोडिसकिन्छ होला। आज पनि पानी पर्छ जस्तै छ। सो अनि त्यसपछि चाहिँ बिउ गोडिसकेर आएर खानाहरू पकाउने छौँ। सो बिउ गोडेको, खानाहरू पकाएको, यस्तो के के कामहरू गरिन्छ गराएपछि हजुरहरूलाई चाहिँ भिडियो देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि म चाहिँ हिँड्दैछु। बुनु चाहिँ अहिले भर्खर माथितिर पुगिसक्नु भइसक्यो होला। म चाहिँ सुँगुर चारो लगाएँ थोरै अलिकति। अनि आमा चाहिँ अघि गइसक्नु भइसकिरहेको छ। अनि हामी चाहिँ खाना खान चाहिँ साइला भाइहरूकोमा गएको, थुक्पा खाएको, धेरै खाइएछ क्या। कस्तो पेट दुख्यो असर जस्तो भयो क्या, धेरै खाएर जस्तो लाग्यो। अनि घरमा पनि आलुहरू खाएको थिएँ, त्यही भएर एकछिन आराम गरेँ। अनि सो अहिले चाहिँ आराम गरेर जाँदैछु। अनि बुढो चाहिँ कामतिर गइसक्नु भइसकिरहेछ। मकै चाहिँ हाम्रोतिर यति ठुल्ठुलो भइसकिरहेछ। घाम चाहिँ अहिले हामीले टन्टलापुर लागिरहेको थियो म उठ्दा चाहिँ, अहिले चाहिँ मरो मरो घाम मरो, माथि बादलले छेकिरहेको छ है। ल माथि मान्छे धारामा निस्किसकिरहेको छ है त। अनि यहाँ चाहिँ हेर्नुहोस् न कति छिटो बिउ बढिसकिरहेको है, एकदमै ठुल्ठुलो भइरहेछ। माथिभन्दा नि के ढिलो हानेको 2-3 दिन नै, माथिभन्दा ठुल्ठुलो पनि छ, झार पनि खासै छैन कि। झन् त्यो अहिले गोड्दै गरेको त त्योभन्दा त कति ढिलो छरेको छरेको यो, र पनि कति ठुल्ठुलो भइरहेको कि अचम्म लाग्दो। हिजो यसो हेर्छौँ त यत्रो यत्रो भइसक्यो, यो माथिको चाहिँ पुरो मसिनो छ बिउ, के भएर हो। गोडेपछि चाहिँ वर्ष होला सायद बढ्नु चाहिँ। कस्तो उकालो हिँड्दा एकदमै सास बढ्छ, तर अहिले चाहिँ तेर्सोमा आइसकिसकिरहेको छु म। अनि बुनु चाहिँ पुगिसक्नु भइसकेछ। स्ट्यान्ड बोकेर हिँडिरहेको छु, एउटा हातमा स्ट्यान्ड हल्लाउँदै अनि एउटा हातमा क्यामेरा यसरी ठहराउँदै। सो हाम्रो गाउँ चाहिँ एकदमै यस्तै छ भन्नुपर्छ हाम्रो गाउँठाउँ। हजुरहरूले हेरेर माया गरिदिनु भएर चाहिँ एकदम खुसी लाग्छ। ओहो। ल म चाहिँ यहाँनिर माथि आइ पनि सकिरहेको छु। आमा चाहिँ यतातिर हुनुहुन्छ अनि बुनु यतातिर हुनुहुन्छ। बुनु त कति छिटो आउनुभएछ त।
म त
अहिले सुँगुर चारो लाउनु गइरहेको थिएँ कि, सुँगुर चारो लाउनु गइरहेको थिएँ। बोलाएको बोल्दा गर्छु, बोल्नुभन्दा माथि जान्छु, चुकुल लगाइराख्नु भएको कि। अस्ति नै हिजो चाहिँ त्योसम्म गोड्यौँ हामीले, त्यहाँदेखि यता चाहिँ गोड्दा गोड्दै पानी पऱ्यो। हुनुहुन्छ आमा। अब म पनि गोड्नु सुरु गर्छु है।
हामी चाहिँ तिनजना बिउ गोड्नु सुरु गरिसकिरहेको छौँ है त। आमा चाहिँ छेउमा, बुनु बिचमा, म भित्तामा। म चाहिँ पुरै कोसा मुन्टो लगाएर झार उखाल्दैछु। एकदमै मसिनो खालको झार छ कि, अनि मजाले उखाल्नुपर्छ। एउटा कोदो खालको पनि कोदो कोदो पार्को खालको झार छ, त्यसलाई चाहिँ मजाले उखाल्नुपर्छ। पछि फेरि बिउ उखाल्दा एकदमै गाह्रो हुन्छ कि, त्यही भएर म चाहिँ बिस्तारै उखाल्दैछु। काहीँ काहीँ चाहिँ ठुल्ठुलो छ झार, काहीँ चाहिँ मसिनो छ। हजुरहरू, गाह्रो छ, बिउ गोड्नु गाह्रो छ एकदमै। त्यहाँसम्म ल्याइ पुऱ्याइसकिरहेको छौँ। अनि उता नि लगभग यति नै होला है। उता पनि हिजो गोडेको यति होला, यति गोड्दा योभन्दा अलिकति धेर होला। यति गोड्दा गोड्दै पानी आएर थियो हिजो, आज चाहिँ सायद आउँदैन होला।
ल, हामीले चाहिँ यहाँ परदेखि यहाँ ओदरसम्म ल्याइसकिरहेको छौँ। बाँकी चाहिँ अब यति मात्रै छ। अब चाहिँ बेला रहिन्जेलसम्म चाहिँ गोड्छौँ। यति चाहिँ सकिन्छ पनि होला सायद, कि गाह्रो गाह्रो नै छ। कति बज्यो? 4:45 भइसकेछ। अनि बुनु चाहिँ घर जानु भइरहेछ अहिले चाहिँ। एकदमै घाम त्यहाँनिर छ। ल, यहाँनिर बुनु पनि आउनुभयो आल्चा लिएर। यहाँनिर छ आल्चा, भइन्जेल खाने हो देखाउँदै।
गुलियो मेवा जस्तै भएछ।
यता हुनुहुन्छ।
घामले पोलेको माथि अमिलो अमिलो भएछ भने त गुलियो भएछ।
मेरो चाहिँ कसरी नै गर्दैन छ।
मैले यहाँ अहिले।
अब दाना पनि सलक्कै पसेको।
हजुर, दाना नै दिनुभयो। अस्ति म पनि दानै छैन क्या भन्थेँ, दुईवटा सलक सलक निल्यो कि अनि। ल, हामीले चाहिँ यति चाहिँ सक्नु अलिक मुस्किल पऱ्यो क्या, त्यति चाहिँ अलिक छिटो आएको भए चाहिँ सकिने रहेछ। 12 बजीतिर आयो। अब यो चाहिँ भोलि गोड्नुपर्छ, अनि तल्लो गएर पनि गोडिन्छ। भोलि चाहिँ ऊ परदेखि छ यता, यो अस्ति नै हानेको। अनि यता हुनुहुन्छ आमा, बुनु, म यतातिर छु। 6:30 भइसकिरहेको छ। अब गएर खानाहरू पकाउनु पर्ने छ। अनि हजुरहरूलाई खानाहरू पकाएको देखाउने छु है त घर पुगेपछि नि। अहिलेलाई चाहिँ यति नै।
ल, म चाहिँ आइ पनि सकिरहेको छु, आएर आगो पनि फुकिसकिरहेको छु। अनि हाम्रो बिहानको एक कुकर छ। बिहान चाहिँ साइला बाहिरकोमा खाना खाएको, कुकरमा खाना पकाऊँ कि भने फेरि होसै भाँडामा पकाउँछु भने, अनि त्यहाँनिर थोरै पानी लगाएँ। पानी लगाएर चामल ल्याउनु जान्छु। अनि त्यसपछि चामल लिएर आउँछु। अनि त्यसपछि चौलाउँछु। चौलाइसकेपछि चाहिँ तरकारी के पकाऊँ भनेर सोच्छु एकछिन। अनि त्यसपछि चाहिँ इस्कुसको मुन्टा र आलुको चाना पकाउनु पऱ्यो भन्छु। अनि त्यसपछि एकछिन आगो फुक्छु। अनि म चाहिँ जान्छु इस्कुसको मुन्टा टिप्नु।
ल, हाम्रो चाहिँ यहाँनिर तरकारी चेन्ज भयो है त। तरकारी चाहिँ आज पोथी काट्ने अरे, अनि आलुको चाना र यहाँनिर निगुरो त्यसपछि इस्कुसको मुन्टा लिएर आएको थिएँ। अनि एकदमै बुढो गल्नुभयो अरे, अनि बुवा पनि गल्नुभयो अरे। अनि मासु खानु मन लाग्यो भन्नुभयो। अनि बुवाको पोथी काट्नुहुने अरे मिलेर। सो अनि आजको तरकारी चाहिँ पोथी काट्नुहुने अरे है त। सो हजुरहरूलाई तरकारीहरू पकाएको देखाउने छु, हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। यहाँनिर तरकारी ठिक पारिराख्दै क्वाक क्वाक पार्नुहुँदैछ बुवाले। यहाँनिर भाइले चाहिँ डढाउनु सुरु गरिसक्नु भइसक्यो है त। एकदम कालो जस्तो छ त। र मस्याङ निकाल्नुहुँदैछ। यसले चाहिँ अलिक जिउहरू दुखेको निको हुन्छ अरे। यो मस्याङ, मस्याङ भन्छ होइन है, मस्याङ। यसले चाहिँ जिउहरू दुखेको निको हुन्छ भन्छ।
कस्तो खतरा पिल्सा जस्तो निक्लेर।
मैले चाहिँ छानेर यति बनाएको छु। टक्कसँग झोलमा लगाउनु पर्ने यस्तो हुन्छ कुखुराको भुत्ला। ल, हाम्रो चाहिँ यहाँनिर कुखुरा चाहिँ भइसकिरहेको छ है त। अब चाहिँ यसलाई टोक्रोक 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 काटेर पर पर घुटेर रस लगाएर खाने हो। ल, यहाँनिर यति काटिसक्नु भइसक्यो भाइले। यहाँनिर कराई पनि तातिसकिरहेको छ। अनि म यहाँ तेल लगाउँदैछु। अलिक लगाउनु पर्छ नि त, त्यही भएर आज चाहिँ अलिक निकै लगाइदिएको, लोभ नगरिकन। बिर्को यता राखेको छु। हाम्रो चाहिँ प्याज पनि सकिरहेछ। हुँदा बजुरी खाइ, नहुँदा सिद्रा सुकाइ राख्नु त अलिकति राखेको थिएँ, तर सबै सुकेर गएछ कि कुहिएर। तोरीको तेल टक्कसँग अब चाहिँ मेथी लगाउनु पर्यो। जुवा नभए चाहिँ खतरा हुन्थ्यो अलिक। यसमै तर एकछिनमा लगाउँदा नि हुन्छ होला।
ए यहाँ पनि पो छ त बेसार पनि। यहाँ छ मासु हाम्रो, के छ है मासु चाहिँ पोल्सको त। अब यहाँनिर मसलाहरू पनि किनिसकिरहेको छु है त। टक्कसँग अब भुटिन्छ, एकछिन फ्राई गरिन्छ। ल यहाँनिर अब मसला लगाउने टाइम पनि भइसकिरहेको छ है त। यो चाहिँ अघि भातको माड हो, योसँग मुछेर लगाइदिनु होला। एकदम खतरा भएर चाहिँ तरकारी स्पेसल भइरहेको छ। अब एकछिन यसलाई भुट्ने, त्यसपछि रस लगाउनु पर्ने हुन्छ है त। यहाँ पनि छ है त। यो चाहिँ मस्याङ यहाँनिर अलिक थोर भयो जस्तो छ मस्याङ पनि। एकदम खतरा भएर है त स्पेसल। अब चाहिँ रस पनि लगाउने टाइम भइसकिरहेको छ है त। एकदमै झोल छ नि मुनिबाट चाहिँ डढेछ। हाम्रो चाहिँ तरकारी पनि उम्ल्यो है त। अब चाहिँ खानाहरू खाने सबैजना बेला भइसकिरहेछ।
मैले टाउको ल।
टाउको ल भन्नुहुँदैछ, हुन्छ।
यी यहाँ छ है टाउको चाहिँ गाइजहरू।
यहाँ छ ल टाउको।
यहाँ छ।
ल म चाहिँ खाना पनि पस्किनु सुरु गरिसकिरहेको छु।
जानु पर्यो नि।
चारवटा भात चाहिँ पस्किसकिरहेको छु। अनि त्यो तातो चाहिँ आमालाई पस्किँदैछु। उता बिहानको बासी चाहिँ सबैलाई अलिअलि पस्किँदैछु।
कतिजना
अनि क्यामराम्यान चाहिँ बुढोले गर्नुहुँदैछ। एकदमै
आठजना छ।
म चाहिँ कति पस्केँ जस्तो लाग्यो कि, धेरै पस्केँ जस्तो लाग्यो, धेरै अलिक धेरै जन भएर होला। अनि कति पस्केँ भन्दैछु, गन्छु घरिघरि हाँस्दै। अनि त्यसपछि चाहिँ बुढो चाहिँ नबोली क्यामेरा पनि गर्नु भइरहेछ, किनकि एकदमै गल्नु भइरहेछ अरे आज।
आठजना छौँ।
अनि त्यसपछि अनि अहिले भर्खर उठ्नु पनि भएको थियो अरे, निदाउनु भइरहेको थियो, त्यही भएर नबोली क्यामेरा गर्नु भइरहेछ। अनि त्यही भएर म बोल्दैछु है हजुरहरू। अनि आपा चाहिँ हुन्न, आपा चाहिँ पर नानी सुताउनु भइरहेको थियो अरे। अनि त्यहाँनिर आउनुहुन्छ एकछिन, आमा जानुहुन्छ एकछिन खाना खाएर अनि आउनुहुन्छ आपा चाहिँ। नाना चाहिँ लजाउनु हुँदैछ त्यहाँनिर यस्तै।
जुठाले लाज हुन्छ नि उतै।
दुई मुठी जस्तो।
के है? त्यो दुई मुठी जति। है, दुई मुठी जति क्या?
म हो नि त, म राजा हो, राजा।
मेरो टाउको। म त अघि टाउको मागिरहेको थिएँ नि त।
भात चाहिँ कत्रो कत्रो क्या है।
जेठीको टाउको।
आमा, भात।
चाम्ची दिनु न भाइ। अब लु, लु है त।
कस्तो भयो?
अनि
सिसी सिसी गर्नुभएको कि?
अघि गरेको होला।
कस्तो भयो, नुन लागेको लागेन?
नुन त लागिरहेछ।
मिठो। मिठो।
मैले भनेको नि, दिउँसो तिम्रो टोकिरहेको छ भने।
हामी चाहिँ खानाहरू खाएर पनि कोठामा आइसकिरहेको छौँ आराम गर्नुको लागि। अनि सबैजना सुतिसक्नु भइसकिरहेछ। अनि म पनि कोठामा आइसकिरहेको छु। अनि यहाँनिर बुढो पनि सुतिसक्नु भइसकिरहेछ। अनि अब चाहिँ
भिडियोको अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा, हाम्रो फ्यामिली भ्लगलाई माया साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेरिदिनु भएकोमा पनि। सो अब चाहिँ भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।